मान्यजीहरूले उठाएका प्रश्नहरूमा जवाफ दिनुपर्नेछ। अब साम्राज्यवादको विरोधको कुरा एकजना मान्यले ल्याउनुभयो। साम्राज्यवादको विरोध गर्न प्रतिबन्ध छँदै छैन नि, तर जति बेर पनि खाना खाँदा पनि साम्राज्यवादको विरोध, ब्रस गर्दा पनि साम्राज्यवादको विरोध, यता गर्दा पनि के कुरामा उभिएको थिएँ त्यही कुरा गरेँ मैले, जुन प्रसङ्ग थियो त्यो कुरा गरेँ, त्यति हो। त्यसकारण यसमा मान्यज्यूले ध्यानाकर्षण गराउनु भएकोमा धन्यवाद। उपयुक्त समयमा, उपयुक्त ठाउँमा, उपयुक्त विषयमा राष्ट्रिय हितलाई ध्यानमा राखेर सबै विषयमा आवश्यक कुराहरू उठ्नेछन्, सरकारले उठाउनेछ। अहिलेको सरकारले अब हाम्रो आफ्नो राष्ट्रिय हितको सन्दर्भमा सजग रहेर र विश्व शान्तिको पक्षमा, न्यायको पक्षमा सदैव हामी छौँ। हाम्रो असंलग्न र तटस्थताको नीति र शान्तिको पक्षको नीति यो दृढताका साथ कायम राख्ने कुरामा कोही पनि भएका झडपहरू, युद्धहरू र भएका हिंसाहरूको पक्षमा हामी नरहने कुरा पहिलेदेखि पनि हामी स्पष्ट पार्दै आएका छौँ। अब बीपी कोइराला, पुष्पलाल आदिको नाम लिनुभयो। विदेशी पुँजीको यहाँ लगानी गर्दाखेरि त अनि उहाँहरू भए के गर्नुहुन्थ्यो? त्यो मात्रै होइन नि, अहिले मान्यजी प्रतिपक्षमा हुनुहुन्छ होला, सत्ता पक्षमा भएको भए के गर्नुहुन्थ्यो? प्रविधि पनि ल्याउनुहुन्न थियो कि पुँजी ल्याउनुहुन्न थियो कि प्रविधि मार्फत पनि साम्राज्यवाद आउँछ कि, कहाँबाट सेना आउँछ कहाँबाट आउँदैन भन्ने कुरा हामीले बुझ्न पर्दछ। त्यसकारण साम्राज्यवाद नपस्ने गरी साम्राज्यवादको ढोका चाहिँ ठ्याक्क बन्द गरेर हामीले विदेशी पुँजीको लगानी गर्छौँ, यहाँ देशको विकास गर्छौँ।